सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विचारको श्रृङ्खलामा संवाद गरिरहँदा हिजै पनि हामीले उत्तरार्धतिर लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै कृष्णका 16,108 गोपिनी हुन् भन्ने सन्दर्भ, त्यो विचारको कस्तो तह हो, हरेक व्यक्तिमा त्यो छछल्किन्छ भनेर संवाद त सुरु गरेका थियौँ, तर त्यो चाहिँ त्यो प्रस्थान बिन्दु मात्रै भयो। त्यहीँबाट फेरि विचारको सन्दर्भमा हामी डोलिन्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। स्वागत छ गुरु।
धन्यवाद।
यो चाहिँ एलपी भानु शर्मामा पनि, टीकाराम यात्रीमा पनि र भगवान कृष्णका पनि 16,108 गोपिनी छन् भनेर हुन्छन् भन्नुभयो।
यो हामीले धर्ममा जति उपमाहरू आउँछन्, बिम्बहरू आउँछन्, तिनीहरूलाई बडो गलत प्रकारले बुझ्ने गरेका छौँ र सही प्रकारले जबसम्म हामी हाम्रा मान्छेहरूलाई बुझाउँदैनौँ, आफूले पनि बुझ्दैनौँ, तबसम्म मनुष्यको जीवनमा धर्मले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्दैन। धर्मलाई हामीले राजनीतिमा मात्रै सीमित गर्छौँ। आज पनि त्यही नै भएको छ। म हिन्दू हुने कि नहुने भन्दाखेरि म चाहिँ कुन राजनीतिक दलको अङ्ग हुने भन्ने चाहिँ भएको छ आज, र यो होइन। यसलाई फेरि यो मूल विषयमा हामी फर्क्यौँ। मभित्र जुन सङ्कल्प शक्ति छ, जुनको आधारमा मेरो जीवन निर्माण हुन्छ, यो मेरो विचारको शक्ति पनि हो। सङ्कल्पले विचारलाई एकत्रित गर्छ, यो त हामीले बुझ्यौँ। जसरी एउटा चुम्बक मसँग छ, मैले त्यहाँ वरिपरि थुप्रो आल्पिनहरू राखिदिएँ भने ती आल्पिनहरू आएर घुमेर त्यहाँ टाँसिएर बस्छन्। यो पृथ्वीमा मनुष्य पनि त टाँसिएर बसेका छ, यो पृथ्वीमा रुखहरू पनि त टाँसिएर बसेका छन्। पुरै ब्रह्माण्ड एउटा गुरुत्वाकर्षणको शक्तिले चलेको छ।
आकर्षण र सन्तुलन।
हजुर, आकर्षण आफै सन्तुलन हो, आकर्षणले आफै सन्तुलन ल्याउँछ। यो पुरै ब्रह्माण्ड गुरुत्वाकर्षणको शक्तिले चलेको छन्। ग्रह, नक्षत्र, तारा सबै एक आपसमा यसरी जोडिएर बसेका छन् र पनि ठोकिँदैनन् र पनि अलग जाँदैनन्। एउटा पनि आफ्नो बाटोबाट उछिटियो भने खगोलविदहरू भन्छन् कि सबै गयो, सारा ब्रह्माण्ड यो छिनभरमा प्रलय हुन्छ। त मनुष्यभित्र यो गुरुत्वाकर्षणको मूल शक्ति छ। यो गुरुत्वाकर्षणको मूल शक्ति चाहिँ के हो भने यसैलाई सङ्कल्प शक्ति भनिन्छ, विचारको शक्ति भनिन्छ। मभित्र जहाँबाट विचारहरू उठ्छन्, जुन क्वान्टम लेभल हो, जुनलाई हामी जीवन विज्ञानमा आन्तरिक गुफा भन्छौँ र क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्सले जुनलाई क्वान्टम लेभल भन्छ, यो हामी देख्न सक्छौँ है, यो हामीले देख्न सक्छौँ, जीवन विज्ञानमा यसको प्रयोग गर्छौँ हामी। यो क्वान्टम लेभललाई नै कृष्ण भनिन्छ र यो क्वान्टम लेभल अथवा यो आन्तरिक गुफा जहाँ सङ्कल्पको निर्माण हुन्छ, जहाँ मूल कारखाना छ, विज्ञान छ, यो विचारको मूल कारखाना छ, सोचको मूल कारखाना छ, त्यसका 16,108वटा शाखाहरू हुन्छन्। किनभने त्यो जुन मैले लिएको निर्णय अनुसार नै मेरो भावदशा परिवर्तन हुन्छ। जस्तो अहिले तपाईँले चाहिँ म घरमा मसँग केही पनि छैन, मलाई बडो अप्ठ्यारो छ, यो घरमा मान्छे पनि बिरामी छन्, मेरो जीवनको दिशा पनि केही पनि छैन भन्ने सोच्नुभयो भने तपाईँ एकछिनमै तपाईँ पाउनुहुन्छ कि तपाईँको भावदशा तल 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 हुँदै जान्छ, स्खलित हुन्छ। तर एकछिनपछि तपाईँले भन्नुभयो ए मैले त जीवनमा धेरै गर्न सक्छु, मेरो अगाडि त यस्तो भविष्य छ भन्नुभयो भने तपाईँको ढाड सिधा हुन थाल्छ। फेरि तपाईँमा नयाँ प्रकारका भावहरू आउँछन्, नयाँ प्रकारका तपाईँभित्र इमोसन्सहरू आउन थाल्छन्, संवेगहरू आउन थाल्छन्। यो किन हुन्छ त भन्दा भित्रबाट मैले लिने सङ्कल्पले मेरो हृदय परिवर्तन हुँदो रहेछ, भावहरू परिवर्तन हुँदो रहेछन्। भाव परिवर्तन भएपछि विचार परिवर्तन हुन्छ या अवधारणा धारणा परिवर्तन हुन्छ, अनि कर्म परिणत हुन्छ। म आजबाट चाहिँ एउटा स्वस्थ व्यक्ति बन्छु, यो महिनामा म 5 किलो मेरो वजन घटाउँछु भन्ने मैले निर्णय लिएँ भने अब मेरो खानपिन सबै कुरा परिवर्तन हुन्छ। अब के हुन्छ त, कसरी हुन्छ त भन्दा यो जुन हाम्रा ऋषिहरू छन्, ऋषिहरूलाई भित्रका मनोवैज्ञानिक भनिन्छ, अन्तर्वैज्ञानिक भनौँ न। एउटा त बाहिरको वैज्ञानिक हुन्छ जसले पदार्थमाथि खोज्छ, कुनै अल्बर्ट आइन्स्टाइन होला, कुनै स्टिफन हकिन्स होला, अथवा सर आइज्याक न्युटन होला। उहाँहरू चाहिँ बाहिरको संसारका भौतिक संसारका वैज्ञानिकहरू हुनुहुन्छ। ऋषिहरू चाहिँ भित्रका मनका वैज्ञानिकहरू, आत्माका वैज्ञानिकहरू। यो वैज्ञानिकहरूले हेर्दाखेरि के पाए भने यो सङ्कल्पको केन्द्रबाट 16,108वटा अलग अलग दिशाहरू निस्किन्छन् र यी 16,108 दिशाको कारणले भगवान कृष्णका 16,108 गोपिनीहरू भन्ने हो। यी बिम्बहरू हुन्। यसलाई कुनै 16,108 श्रीमती नै थिए भगवान कृष्णका, उहाँ बहुविवाहमा भरोसा गर्नुहुन्थ्यो भन्ने प्रकारले हामी नबुझौँ, यो यथार्थ होइन। अधिकतम भयो भने 16 होलान्, अधिकतम भयो भने 100वटी श्रीमती होलान्। 16,108 को बिम्ब दिनु भनेको अलिकति पनि भित्र हामी गएर आफूलाई हेऱ्यौँ भने, ध्यानमा हेऱ्यौँ भने तुरुन्तै थाहा लाग्छ, आजको आजै थाहा लाग्छ। म यति पाखण्डी हुन, पुरातन हुन, पुरातनवादी हुन केही जरुरी छैन, म कर्मकाण्डी हुनुपर्ने केही जरुरी छैन। मैले हेरेँ भने तुरुन्त देख्न सकिहाल्छु। त मूल कुरा चाहिँ के हो भने अहिले पनि आजको दिन पनि मैले मेरो विचारको जादु प्रयोग गरेर, मेरो सङ्कल्पको जादु प्रयोग गरेर 16,108 गोपिनीलाई मैले आफूभित्र सँगै नचाएर मैले मेरो जीवनको निर्माण गर्न सक्छु। अब हाम्रा त खास भन्ने हो भने दुई चारवटीभन्दा बढी श्रीमतीहरू छैनन् वा श्रीमानहरू छैनन् आजको दिनसम्म। किन तपाईँले सोध्नुभयो भने मैले केही पनि निर्णय लिएँ, भित्र सङ्कल्प लिएँ भने एकछिनपछि यो गरे हुन्छ र नगरे के हुन्छ, कहाँ सक्छु र म, फलानुले यस्तो भन्थ्यो हुँदैन होला भन्ने खाले मसँग चाहिँ विभिन्न विरोधाभासी जुन विचार आउँछन्, त्यो जुन मूल मेरा 16,108वटा जुन शाखाहरूमा एउटा विचार जानुपर्ने त्यो एउटा विचार नगएर द्वन्द्वात्मक विचारहरू जान थाल्छन्, विरोधाभासी विचारहरू जान थाल्छन् र यी विचारहरू सबै टुट्छन्। टुटेपछि अब भित्रबाट सबै कुरो टुट्यो भने त जसरी नदी टुट्यो भने त्यसले कुनै पनि काम गर्न सक्दैन, एउटा बाँध फुट्यो भने त्यसले बगाउँछ मात्रै, अरू केही पनि गर्दैन। ठिक त्यसै गरी भित्र जुन विचारको बाँध बन्नुपर्ने हो त्यो टुटेर म केही गर्न नसक्ने हुन्छु। त्यही भएर कृष्ण बन भनिएको, एउटा कृष्ण जस्तै व्यक्ति बन्न सक्यो, भित्रबाट एउटा सङ्कल्पले भरिन सक्यो भने अब दोस्रोमा के हुन्छ, उसको चाहिँ हृदय हुन्छ र मन हुन्छ। सङ्कल्पभन्दा बाहिर हृदय र मन हुन्छ। यो हृदय र मनलाई संयुक्त रूपमा अर्जुन भनिन्छ। अर्जुन भनेको के हो? अर्जुन भन्ने शब्द चाहिँ अरिजु भन्ने शब्दबाट आउँछ संस्कृतको। यसको अर्थ हुन्छ जो सिधा छैन, सोझो छैन, यानि भित्रबाट लिएको सङ्कल्प जसमा ठिकसँग प्रवाहित हुन सक्दैन, जसको पाइपलाइन ठिक छैन, बाङ्गो छ के। अब पाइपलाइन बाङ्गो छ अनि त्यसपछि चाहिँ यहाँ भित्रपट्टि ख्याल आएको छ भने के मैले पठाएको पानी यहाँबाट प्रवाहित हुन्छ, तेल प्रवाहित हुन्छ? हुँदैन। अर्जुन यस्ता भएका छन् रे। र भगवान् कृष्णले के गर्नुभयो त अरिजुलाई रिजु बनाइदिनु भयो, ठोकपिट पारेर उसलाई सिधा बनाइदिनु भयो। त यो जुन यो बिम्ब छ, यो जुन उपमा छ, यसलाई हामीले हाम्रो जीवनमा पनि हेर्न सक्छौँ र हेर्नुपर्छ, प्रत्येक व्यक्तिले हेर्नुपर्छ। मैले एउटा मूल उद्देश्य लिएँ भने मेरो मूल उद्देश्यको वरिपरि मेरा विचारहरू हिँड्न थाल्छन्। पहिलो मैले बुझ्नुपर्ने कुरा यही नै हो।
जस्तो अब सामान्य रूपमा अघिल्लो श्रृङ्खलामा पनि तपाईँले भन्नुभएको थियो, एउटा लक्ष्यका लागि दुईटा कुराको तादात्म्यता हुनुपर्छ भन्नुभयो, एउटा मस्तिष्क र एउटा मनको भन्नुभयो नि। यो विचार चाहिँ मान्छेहरूलाई थाहा हुँदैन, धेरैलाई सोध्यो भने फरक फरक उत्तर आउँछ। मनोवैज्ञानिकहरूले पनि, दार्शनिकहरूले पनि, कसैले मनको चरणबाट विचार आउँछ भन्छन्, कसैले मस्तिष्कको चरणमा, कसैले दुइटैको भूमिका हुन्छ भन्छन्। कहाँबाट आउँछ?
यो असाध्यै रमाइलो यहाँले प्रश्न उठाउनुभयो, यसलाई ठिकसँग निराकरण गरौँ। मेरो जुन शरीर छ, मेरो शरीर चाहिँ एउटा भौतिक व्यवस्था हो, एउटा भौतिक प्रणाली हो, फिजिकल सिस्टम हो शरीर। र शरीरको केन्द्रबिन्दु वा सेन्ट्रल सर्भर चाहिँ मस्तिष्क हो, ब्रेन हो। अब मेरो शरीर जिउँदैछ, मेरो अथवा मेरो शरीर त छ, तर मेरो मन चाहिँ मसँग छैन भने शरीर र मन बिचको यो सम्बन्ध टुट्यो भने त्यसलाई मृत्यु भनिन्छ। जबसम्म मभित्र मन छ र मेरो मन चाहिँ शरीरबाट प्रभावित हुन सक्छ, त्यति बेलासम्म मान्छे जिउँदैछ भनिन्छ। जुन घडी शरीर र मन छुट्टिए या अलग भए त्यसलाई मृत्यु भनिन्छ। अब यो मन जुन छ त्यो शरीरभन्दा धेरै शक्तिशाली हुन्छ र मनका सातवटा तल हुन्छन्। त्यति सैद्धान्तिक म बनाउँदिनँ, यी सबै कुरा म गर्दिनँ यहाँ। हामी कुनै दिन ध्यानको प्रयोगमा यसलाई हेर्न सक्छौँ। मनका सातवटा तलहरू हुन्छन्, मनका सातवटा लेयरहरू हुन्छन्। त यो जुन अन्तिम जुन लेयर छ मनको, जुनलाई ब्रह्म भन्दा पनि माथि निर्वाणको तह भनिन्छ वा शून्यताको तह भनिन्छ, त्यसले पुरै ब्रह्माण्ड ढाकेको हुन्छ। कुनै पनि एउटा व्यक्तिको मनले पुरै ब्रह्माण्ड ढाकेको हुन्छ। यो प्रकारले हेर्ने हो भने तपाईँभित्रको निर्वाण मन जुन छ र म भित्रको निर्वाण मन एउटै हो, किनभने तपाईँको अलग ब्रह्माण्ड मेरो अलग ब्रह्माण्ड हुँदैन, पुरै ब्रह्माण्ड त एउटै हो, ब्रह्माण्ड त एउटै हो। त्यो एउटा अन्तिम यस्तो मन पनि छ जुन मन चाहिँ सारा ब्रह्माण्डभरि मेरो मनले ढाकेको हुन्छ। तर अहिले हामीले यहाँ हेर्दाखेरि एउटा जुन मनको एउटा भाग हुन्छ त पहिलो तल हुन्छ मनको, जुन पहिलो तल चाहिँ मेरो मस्तिष्कसँग निरन्तर संवाद गर्छ र मस्तिष्कको माध्यमबाट शरीरमा प्रवाहित हुन्छ। यसरी भन्न सक्छौँ, यदि मस्तिष्क नहुने हो भने मन र शरीर बिचको जुन साँघु छ वा संवाद छ, जुन पुल छ, त्यो टुट्छ। त्यसकारणले मस्तिष्क चाहिँ मनको संवाहक हो, मनलाई शरीरमा प्रवाहित गर्ने जुन अङ्ग छ, शरीरको अङ्ग, त्यसलाई मस्तिष्क भनिन्छ।
मैले कुन दृष्टिकोणबाट सोध्या भने मस्तिष्कबाट कुनै निर्णय लियो अथवा विचारपूर्वक तर्कपूर्वक कुनै निर्णय लियो भने त्यसमा भावना भन्दा पनि तर्कलाई बढी केन्द्रित गरिन्छ। तर जुन कुरा मनबाट निर्णय लिइन्छ अथवा मनबाट सोच बनाइन्छ त्यो अलि बढी भावनात्मक हुन्छ। एउटा निश्चित उमेर हुन्छ जुन उमेरमा प्रेम पर्यो भने तुरुन्तै विवाह पनि गर्न सकिन्छ, तर अझ परिपक्व भयो अथवा त्यहाँ चाहिँ त्यो मस्तिष्कलाई पनि स्थान दियो भने यो केटी कुन जातकी, कुन कुलकी, कुन घरानकी, कस्तो पेसाकी, के गर्छ भनेर मस्तिष्क हाबी हुन थाल्यो भने फेरि त्यो मनलाई त्यसले नटेर्न पनि सक्छ।
यहाँले जुन कुरालाई मन भन्नुभयो, हामी त्यसलाई हृदय भन्छौँ। एउटा हृदय र अर्को मस्तिष्क, हजुर हो हजुर, अर्को मस्तिष्कलाई चाहिँ हामी मन भन्छौँ, केही फरक परेन।
जनजिब्रोले बोल्ने बुझ्ने शब्दमा भने मैले
अब यो जुन मैले जुन सङ्कल्प लिन्छु यसमा मेरो हृदय र मन दुवै राजी हुनुपर्छ, हृदय र बुद्धि दुवै राजी हुनुपर्छ। भन्न खोजेको के हो भने संसारलाई हेर्ने, देख्ने, बुझ्ने मेरो बुद्धिले हो र बुद्धि बडो बुद्धिमान हुन्छ, बुद्धिले म धेरै कुराहरू गर्न सक्छु संसारको बारेमा, तर मलाई भित्रबाट यो कुरो गर्नु छ कि गर्नु छैन भन्ने निर्णय दिने चाहिँ मेरो बुद्धिले होइन, यो मेरो हृदयले हो, यसले हो, यसले होइन। त्यसकारणले मलाई भित्रबाट केही कुरा गर्नु छ भने नि यति बल आउँछ र त्यो बल चाहिँ संसारको केही पनि कुनै पनि कुराले रोकेर, कुनै पनि कुराले व्यवधान पारेर पनि त्यो रोकिँदैन, त्यो चाहिँ निरन्तर प्रवाहित हुन्छ, निरन्तर बग्छ। त्यसकारणले मैले कुनै पनि निर्णय लिँदैछु भने पहिले बुद्धिले हेरौँ। जस्तो मलाई एउटा व्यवसाय गर्नु छ भने यसको बजार कस्तो छ, मैले धन जुटाउन सक्छु कि सक्दिनँ, मैले मेरो सामान बेच्न सक्छु कि सक्दिनँ, मेरो ज्ञान पुग्छ कि पुग्दैन, मेरो सिप पुग्छ कि पुग्दैन, कौशल पुग्छ कि पुग्दैन, यी आदि कुराहरू मैले बुद्धिले टुङ्गो गर्नु। तर मलाई जीवनमा यही गर्नु छ कि छैन, यही नै गर्ने हो मैले भन्ने कुरा चाहिँ मेरो बुद्धिले कहिले पनि भन्दैन। कसले भन्छ त्यो? मेरो भित्री हृदयले भन्छ। म आफूलाई सोधौँ, मलाई यही गर्नु छ त अब, निरन्तर सोधौँ र भित्रबाट मलाई त्यही गर्नु छ भने एउटा प्रकारको सकारात्मक तरङ्ग, पोजिटिभ भाइब्रेसन्सहरू आउँछ निरन्तर।
मलाई जे गर्नु छ, मलाई जे गर्नु उपयुक्त हुन्छ त्यो हृदयले भनिरहेको हुन्छ। त्यस कारणले विचारको शक्तिमा काम गर्दाखेरि केवल बुद्धिले तर्क गरेर विश्लेषण गरेर मात्रै केही पनि काम नगर्ने, हृदयलाई पनि सोध्ने, के मैले यही कुरा गर्नु छ त भनेर सोध्ने। हृदयले जबसम्म गर्नु छ गर भनेर आवाज दिँदैन तबसम्म त्यो काममा कहिले पनि मेरो जोड हुँदैन। अब म कहिल्यै पनि संसारको सबैभन्दा धनी, उत्कृष्ट र अब्बल दर्जाको व्यक्ति बन्न सक्दिनँ। अधिकतम के भने हिजोभन्दा म आज अलिक बढी सुध्रिन सक्छु बुद्धिको भरमा मात्रै काम गरेँ भने। र बिस्तारै तपाईँले भने चाहिँ बुद्धिको भरमा मात्रै केही गरेँ भने मेरो हृदयसँग मेरो जीवनसँग सम्बन्ध टुट्छ कुनै दिन र म ऊर्जाहीन हुन्छु, म स्खलित हुन्छु, थकित हुन्छु, गलित हुन्छु, तनावले भरिपूर्ण हुन्छु, केही गर्न नसक्ने हुन्छु। त्यस कारणले हृदय र मन दुवैको संयोजन गरेर जे काम गऱ्यौँ त्यसमा विचार पनि राजी हुन्छ।
यो संवादलाई अझै जारी राखौँ। आज हामी विचारको स्रोत, विचार निर्माण, विचारको उद्भव हुने स्थान हृदय, मन, मस्तिष्क, तिनीहरूको अन्तर्सम्बन्धका विषयमा संवाद गरिरहेका छौँ। त्यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी मन, मस्तिष्क, हृदयका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब तपाईँले भने जस्तै मस्तिष्कले तर्क गर्छ, योजना बनाउँछ, सबै कुरा गर्छ, तर अन्तिम निर्णय चाहिँ हृदयले दिन्छ भन्नुभयो नि। यसलाई सिनेमाहरूमा अथवा उपन्यासहरूमा मान्छेहरूले बुझेर नबुझेर प्रयोग गरे हुन्छ, तर त्यो बडा सही रूपमा प्रयोग भए जस्तो ठानिरहेको छु मैले। जस्तो कतिपय चलचित्रहरूमा हुन्छ, यदि आफ्नो जीवनमा दुईटी युवती आए अथवा घरकै श्रीमती र बाहिर अर्कीसँग प्रेम भयो भने तिमी मनलाई सोध, आँखा चिम्ल, जो अगाडि आउँछ त्यही तिम्रो वास्तविक हो भनेर देखाइरहेको हुन्छ क्या उपन्यासहरूमा, चलचित्रमा, थाहा पाएर होस् थाहा नपाएर। अथवा तिमी नेपालमा जन्म्यौ, हुर्क्यौ, पढ्नलाई विदेश गयो, अमेरिका गयो, युरोप गयो, त्यस पछाडि कहाँ बस्ने त मैले भावी जिन्दगी कसरी मैले गुजार्ने भनेर भन्दा मनमा हृदयमा आँखा चिम्लिएर हेर, तिमीले नेपालको तस्बिर देख्छौ कि अमेरिकाको अथवा जहाँ बस्दैछौ त्यो, त्यस पछाडि निर्णय गर। यस्ता बिम्बहरू मान्छेले प्रशस्त प्रयोग गरेर सुनिन्छ, थाहा पाएर थाहा नपाएर। बडा सही रहेछ यो त।
यो हृदयबाट, या तपाईँले जुनलाई मन भन्दै हुनुहुन्छ, मनको गहिरो तल हो हृदय। मन त एउटा छ, यसको गहिरो तललाई हृदय भनिन्छ। त्यहाँबाट आएको आवाजले मेरो जीवनको दिशा पनि दिन्छ। त्यहाँबाट आउने जुन चित्र छ, त्यहाँको जुन सूक्ष्म तरङ्गहरू छन्, ती तरङ्गलाई अनुभव गर्न सकेँ भने त मेरो जीवन जहिलेसुकै सही बाटोमा हिँड्छ, गलत काम मैले गर्न सक्दिनँ। यहाँ दुई प्रकारका मान्छे हुन्छन् क्या। एउटा मान्छे कस्तो हुन्छ भने जसले केवल बुद्धिले काम गर्छ, हृदयको सुन्दैन, एउटा मान्छे। अर्को मान्छे के छ भने केवल हृदयको मात्रै सुन्छ, बुद्धितिर ध्यानै दिँदैन। हृदयले के गर्छ भने, अथवा मेरो तपाईँले जुनलाई मन भन्नुभयो नि, मनको गहिरो तलले के गर्छ भने मलाई चाहिँ वाइ र वाटको उत्तर दिन्छ। किन र के, मैले जीवनमा के पाउने हो अथवा के को लागि मैले काम गर्ने हो र किन काम गर्ने हो भन्ने सोध्नु पर्यो भने बुद्धिलाई सोध्नु हुँदैन। वाइ र वाटको एन्सर चाहिँ, उत्तर चाहिँ हृदयबाट आउँछ।
मन भनौँ अथवा जनजिब्रोले मन बुझ्ने, वास्तविकतामा त्यो हृदय र मस्तिष्कको अन्तर्सम्बन्ध के गर्ने भन्ने कुरामा कुन हाबी हुनुपर्छ भन्ने सन्दर्भमा हामीले जोडिरहेको थियौँ।
मन र यो जुन बुद्धि छ अथवा हृदय र मस्तिष्क, यानि बुद्धि, मस्तिष्क त नभनौँ बुद्धि भनौँ, किनभने मस्तिष्क त शरीरको अङ्ग हो, बुद्धि अभौतिक कुरा हो, मस्तिष्क भौतिक कुरा हो र बुद्धिले मस्तिष्कलाई सूचना दिने हो, नियन्त्रण गर्ने हो। मस्तिष्क बुद्धिको नियन्त्रणमा हुन्छ। बुद्धि अझ गहिरोसँग हेर्ने भने अहङ्कारको नियन्त्रणमा हुन्छ, अहङ्कार आत्माको नियन्त्रणमा हुन्छ, आत्मा परमात्माको नियन्त्रणमा हुन्छ। यो खालि नियन्त्रण हो, तर यो बिम्बमा हामी नजाउँ। यो मैले हृदयको कुरा नसुनिकन केही पनि गरेँ भने बिस्तारै मेरो जीवनमा तनाव हुन थाल्छ र म कहीँ नपुगेको, जतिसुकै धन सम्पत्ति कमाए पनि सन्तुष्टि नभएको मैले अनुभव गर्न थाल्छु। अर्कोतिर म केवल हृदयलाई मात्रै सुने, बुद्धिलाई मैले सुन्नै छोडेँ, बुद्धिको कामै लिन छाडेँ भने म बडो ठुला ठुला कुरा त गर्छु, हावादारी कुरा त गर्छु, तर काम चाहिँ केही गर्न नसक्ने हुन्छु। काम भने मबाट पटक्कै हुँदैन, वा जतिसुकै मजाले काम गरे पनि मेरो बुद्धि पुग्दैन त्यहाँ। अब त्यहाँ न मेरो व्यवस्थापन ठिक हुन्छ, न मेरो सङ्गठन ठिक हुन्छ, न मेरो कार्यालय ठिक हुन्छ, न मेरो कामको शैली ठिक हुन्छ। म मान्छे बडो हार्दिक चाहिँ
किनभने त्यो हाउ भन्ने प्रश्नको त उसले जवाफ नै खोज्दैन, कसरी भन्ने कुरालाई त उसले ध्यानै दिँदैन।
ध्यानै दिएन। Why र what मात्रै उसले ख्याल गर्यो, हौ भन्ने कुरालाई ख्याल गरेन। त्यस कारणले अङ्ग्रेजीमा एउटा अर्को भनाइ छ, spirituality will tell you what and why, science will tell you how. अध्यात्म र विज्ञानको बिचमा फरक यति नै हो। विज्ञानले के गर्नुपर्छ भने मैले जीवनको एउटा दिशा लिएँ भने त्यो दिशा अथवा त्यो जुन लक्ष्य छ त्यो लक्ष्यमा कसरी पुग्ने विज्ञानले सिकाइदिनुपर्छ। तर पुग्दाखेरि कहाँ पुग्ने त्यो विज्ञानले भन्नु हुँदैन, त्यो चाहिँ मेरो हृदयले भन्नुपर्छ अथवा अध्यात्मले भन्नुपर्छ। हृदय यानि अध्यात्म। त्यसकारणले यो मेरो बुद्धि र हृदयको सन्तुलनमा काम गरौँ, म दुवैलाई सुनौँ, बुद्धिको पनि प्रयोग गरौँ, हृदयको पनि प्रयोग गरौँ। यसले गर्दाखेरि मेरो विचार बलवान हुन थाल्छ। मेरो विचार बलवान यानि म बलवान, विचार सुदृढ यानि मेरो व्यक्तित्व सुदृढ, विचार सुदृढ यानि मेरो जीवनको उद्देश्यप्रति म सुदृढ भएर बाटोमा हिँड्न थाल्छु।
अथवा अर्को बिम्बले, आधुनिक बिम्बले कम्प्युटरको हार्ड डिस्क र सफ्ट डिस्क जस्तै विज्ञान भनेको चाहिँ हार्ड डिस्क भयो र अध्यात्म भनेको चाहिँ
सफ्टवेयर।
सफ्टवेयर।
हृदय भनेको सफ्टवेयर जस्तै भयो। हृदय र यो जुन सफ्टवेयर छ त्यो हार्डवेयरको जुन मेल हुनुपर्छ, यसै गरी मेरो बुद्धिको र मेरो हृदयको बिचमा मेल हुनुपर्छ। यो हामी किन भनिरहेछौँ भने नि, जो व्यक्तिको जीवनमा बुद्धि र हृदय दुवैको संयोजन हुँदैन, जो व्यक्तिले दुईटैलाई प्रयोग गर्न सिकेको हुँदैन, त्यो व्यक्तिको विचारमा बल हुँदैन। अब घर परिवारमा हामी हेरौँ ल, एउटा परिवारमा श्रीमती यानि हृदय, पत्नी यानि हृदय, पति यानि बुद्धि। अब घरमा हामीले कुनै पनि निर्णय लिन्छौँ, त्यो घरमा चाहिँ यदि श्रीमती हाबी छन्, पत्नी चाहिँ हाबी छन् घरमा भने त्यहाँ घरमा एक प्रकारको सबैले तपाईँको अपनत्व त अनुभव गर्छ, तर घरले धेरै प्रगति गरेको हुँदैन। अर्कोतिर श्रीमान मात्रै हाबी छन् भने अलिअलि धन सम्पत्ति त सृजना होला, तर मान्छेको मनमा कहीँ पनि सन्तुष्टि शान्ति हुँदैन। त्यसकारणले परिवार चल्नको लागि पनि हृदय र बुद्धि दुवैको संयोजन चाहिन्छ, दुवैजनाले सल्लाह गरून्। त्यसै गरी हामीले हेरौँ अर्को जस्तो संस्था छ, एउटा संस्था छ, संस्थामा चाहिँ बोर्ड अफ डिरेक्टर्स हुन्छ र अर्को चाहिँ सिइओ हुन्छ, यो निर्देशकहरूको मण्डली हुन्छ र अर्को चाहिँ प्रमुख कार्यकारी अधिकृत हुन्छ। प्रमुख कार्यकारी अधिकृत चाहिँ बुद्धि हो र बोर्ड अफ डिरेक्टर्स चाहिँ त्यसको हृदय हो। प्रमुख कार्यकारी अधिकृतले हौ भनेर दिन्छ, डिरेक्टर्सले, बोर्ड अफ डिरेक्टरले चाहिँ what and why to achieve दिन्छन्। यो जहीँ पनि हामीले हेऱ्यौँ भने जहीँ पनि हृदय र बुद्धिको संयोजन ठिकसँग भयो भने त्यो संस्था सफल, त्यो व्यक्ति सफल, त्यो परिवार सफल, त्यो राष्ट्र पनि सफल। राष्ट्रलाई हामीले हेरौँ न, जनता हृदय हुन् र हामीले जसलाई कार्यकारी बनाएर पठाएका छौँ या यो चाहिँ
राजनैतिक नेतृत्व,
राज्यका विभिन्न अङ्गहरू, यी जम्मै बुद्धि हुन्। अब यिनले जनतालाई नसोधिकन केही पनि गरे भने हृदयसँग त त्यो त टुट्यो, सम्बन्ध टुट्यो। हृदयसँग सम्बन्ध टुटेपछि त्यो देशको अधोगति हुन बाहेक केही पनि हुँदैन। अर्कोतिर जनताको कुरा त सबै सुनिन्छ, तर काम गर्ने क्षमता, कार्यक्षमता हाम्रा कार्यकारीहरूमा आएन, राज्यका विभिन्न अङ्गहरूमा आएन भने अब जनता त महान हुन् भन्ने हुन्छ, तर सँगसँगै देशमा प्रगति केही पनि हुँदैन। जहाँ दुवैले बडो मजासँग संयोजनमा काम पाउँछन्, दुवैलाई उपयोग गरिन्छ, त्यहाँ सारा विचारहरू एउटा दिशामा प्रवाहित हुन्छन् र व्यक्तिले, संस्थाले, समाजले, राष्ट्रले जे हासिल गर्न खोजेको हो त्यो हासिल गर्न सक्ने हुन्छ।
त्यसैले ती दुईटा कुरा, एउटा आत्माबाट, यो फेरि हरेक शब्दका फरक फरक अर्थ छन्, हृदयको, आत्माको, मनको, तर जनजिब्रोले एउटै बोल्ने भए पनि हृदयको आवाज र मस्तिष्कको आवाज अथवा बुद्धि र हृदय, यी दुईटाको तादम्यता भयो भने मान्छे शान्त, सुखी, समृद्ध सबै हुन्छ,
बुद्धिको आवाज, सबै हुन्छ। र मूल कुरा चाहिँ उसका सारा विचारहरू एउटै दिशामा केन्द्रित हुन्छन्, अनियन्त्रित विचारको शिकार हुनु पर्दैन। दिनदिनै व्यक्तित्व बढिरहेको, विकसित भइरहेको अनुभव गर्छ र व्यक्ति शान्त पनि हुन्छ, समृद्ध पनि हुन्छ। यो सोचको, विचारको, विज्ञानको मूल केन्द्रबिन्दु यही नै हो।
हस्, समय र संवादका लागि धन्यवाद। यो विचार भन्ने सन्दर्भ चाहिँ सबै कुनै न कुनै विचारबाट निर्देशित नै हुन्छन्, त्यसैले आगामी श्रृङ्खलामा पनि अझ गहिरो गरी यसमा संवाद गर्नुपर्ला। धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले विचार, अझ विचारको पनि हृदय र बुद्धि, तिनीहरूको सम्बन्ध र ती दुइटैले गर्दाखेरि एउटा समाजमा, देशमा, विश्वमै भनौँ, ब्रह्माण्डमा भनौँ, एउटा संस्थामा अथवा व्यक्तिमा के प्रभाव पर्न सक्छ, यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।